ल, के छ तपाईँहरूको हालखबर? Good evening, welcome sir, thank you, thank you. दर्शन हजुर, दर्शन आफ्टर लङ टाइम हो। आई के हल्लियो हौ यो त, घरिघरि यो त साथी हल्लियो त। ल नमस्कार हजुर, सबैलाई नमस्कार। ल हिरो देखिनु भएको छ। अब फिल्म ल्याउनु खेल्छु होइन। ल अब अगाडि बढौँ हामी। राधे राधे हजुर, राधे राधे सबैलाई राधे राधे। ल हामी आज हाम्रो लेखासँग सम्बन्धित कक्षाको पहिलो दिन हो है। ओके, आज हामी चाहिँ 8 बजे, आठ सवा आठ, आठ दससम्म हेरौँला, 8:07, 8:10सम्म। त्यसपछि भोलिदेखि चाहिँ हामी 20 25 30, 20 25 30 रेन्जमा 15देखि माथि नै गएर 8:30 बजेको हाराहारीमा क्लास गर्छौँ, सक्छौँ। अब प्रसङ्ग के हो भनेदेखि आजको विषयवस्तु सुरुवात गरौँ। अकाउन्टिङको डे वानको आज क्लास हो। कृपया गरेर आज, भोलि र पर्सि, भोलि भनेको शनिबार होइन, दुई तिनटासम्म, चारवटासम्म माइट बी क्लासहरूमा तपाईँले हेर्नुहोला। हामी बेसिक केही कन्टेन्टहरू अकाउन्टिङको विषयमा चर्चा गर्छौँ, जसले गर्दा दुई तिनवटा सिलेबसहरू, टपिक्सहरू त सकिन्छ, त्यो आफ्नो ठाउँमा भइ नै हाल्छ। त्यसपछि हामी सिलेबस हेर्दै अगाडि बढ्छौँ है। अनि सकिएको चिजलाई हामी टिक लगाउँछौँ, नसकिएको छ भने त्यही अनुसार हामी अगाडि बढ्दै जान्छौँ है। आज हाम्रो बेसिक अकाउन्टिङसँग सम्बन्धित कुरा सुरुवात गर्छौँ। आज हामी, म सुरुवातमा मैले पिक्चरबाट सुरुवात गर्छु, प्रारम्भ गर्छु है। तपाईँहरू नेपाली मिडियम, म नेपालीमै लेख्छु, इङ्ग्लिस मिडियम हुनुहुन्न, नेपाली मिडियम, म नेपालीमै लेख्छु है त। ल सुरुवात गरेँ मैले। मैले एउटा सङ्गठन स्थापना गरेँ वा संस्था स्थापना गरेँ, यसको लक्ष्य लिएर, जसलाई म सामूहिक लक्ष्य भनेर सम्बोधन गर्छु। र हामीलाई के थाहा छ भने संस्थाका विभिन्न सरोकारवालाहरू हुन्छन्। सरोकारवालाहरू, सरोकारवाला दुई किसिमका हुन्छन्। एउटा आन्तरिक सरोकारवाला, अर्को बाह्य सरोकारवाला। आन्तरिक सरोकारवाला, अर्को बाह्य सरोकारवाला। संस्थाले संस्थागत लक्ष्य वा सामूहिक लक्ष्य प्राप्त गर्नको निमित्त विभिन्न किसिमको क्रियाकलाप सम्पादन गर्नुपर्दछ र गर्दछ। र यस्तो क्रियाकलापको माध्यमबाट दुई किसिमका कारोबारको सिर्जना हुने गर्दछ। एउटा आर्थिक कारोबारहरू हुन्छन् भने अर्को गैर आर्थिक कारोबारहरू सम्पादन गरिन्छ वा सिर्जना हुने गर्दछ। कारोबारमा छुट्यो। मैले हजुरलाई डट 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 इन्स्टिच्युटमा देखेको थिएँ होला हजुर। नाम बोल्न मिल्दैन, डट डट राख्नु पर्दैन। एउटा इन्स्टिच्युटमा आएर अर्को इन्स्टिच्युट नाम भन्न मिल्दैन। त्यहाँ पनि पढाउनुहुन्छ हो सर? यही कुरा यहीँ पढाएको छु नि बास। ए ओके, भौतिक भन्नुभएको जस्तो लाग्यो। गैर आर्थिक कारोबारहरू पढाउँछु, त्यसैले गएको, नभए बालबच्चासँग भेट्न त फुर्सद छैन। अब अगाडि लागौँ। यहाँ गैर आर्थिक कारोबारलाई हामी यहाँ समावेश पनि गर्दैनौँ र औचित्यता पनि हुन्न, हामी हेर्दा पनि हेर्दैनौँ, जा परै बस भनिदिन्छौँ। आर्थिक कारोबारहरूलाई हामी ए आर्थिक कारोबार त हामीलाई चाहिन्छ भनेर ती आर्थिक कारोबारहरूलाई एकीकृत गर्छौँ र यो आर्थिक कारोबार हो कि होइन भनेर हामी सबैभन्दा सुरुमा पहिचान गर्छौँ, पहिचान गर्ने। त्यसै गरी आर्थिक कारोबारलाई मौद्रिक मापन गर्छौँ। मुद्रामा हामी के गर्छौँ? मापन गर्छौँ। मुद्रामा मापन गरिसकेपछि सम्बन्धित लेखा किताबमा प्रारम्भिक अभिलेखन वा अभिलेखन गर्ने गर्दछौँ। मौद्रिक मापन गर्ने गरेपछि अभिलेखन गर्ने गरिन्छ। अभिलेखनपछि व्यवस्थित रूपले वर्गीकरण, खाताको माध्यमबाट वर्गीकरण गर्ने गर्दछौँ। यति गरिसकेपछि सम्बन्धित सरोकारवालाहरूलाई सूचना सम्प्रेषण गर्नुपर्ने हुन्छ। सूचना सम्प्रेषण गर्नुपर्ने हुन्छ वा गरिन्छ। अब सूचना सम्प्रेषण गर्ने क्रममा विस्तृत रूपमा सूचना सम्प्रेषण गर्नु आवश्यक छैन, त्यसैले संक्षिप्त गर्नुपर्ने भएको हुनाले संक्षेपीकरण गर्छौँ। अनि यसलाई छुट्टै भाषाको रूपमा, आर्थिक भाषा, व्यावसायिक आर्थिक भाषाको रूपमा हेरिने भएको हुनाले सबैले बुझ्छन् भन्ने हुँदैन। त्यसैले यसलाई विश्लेषण तथा व्याख्या गरिनु पर्दछ, व्याख्या गर्ने गर्दछौँ। र यस्ता कारोबारहरू पहिचान गर्नेदेखि अभिलेखन गर्ने सम्मका कारोबारहरू जहिल्यै पनि व्यवस्थित रूपमा सम्पादन गरिनुपर्छ, वैज्ञानिक रूपमा सम्पादन गरिनुपर्छ, साथै लेखाका नियम अनुसरण गरिनुपर्दछ, अनुसरण गरेर सम्पादन गरिनुपर्दछ। त्यसै गरी लेखाका सर्वमान्य सिद्धान्त अनुसरण गरेर लेखा सम्बन्धी कार्य गरिनुपर्दछ। त्यसै गरी क्रमबद्ध वा कसैले यसलाई मितिक्रम मिलाएर सो सम्बन्धी कार्य सम्पादन गरिनु पर्दछ भनेर भन्दछौँ। त्यसैले यस्ता विभिन्न किसिमको क्रियाकलापहरू तथा प्रक्रियाहरू जति पनि हुन्छन् त्यसको समष्टिगत स्वरूपलाई नै हामी के भनेर भन्दछौँ? लेखा विधिका रूपमा परिभाषित गर्ने गरिएको पाइन्छ। कसैले यसलाई लेखाको रूपमा पनि हेर्ने गरिएको हुन्छ। त्यसैले पहिलो टपिक्स लेख्नु होला, सरी, आजको पहिलो टपिक्स लेखा तथा लेखा विधिको अर्थ तथा परिभाषा लेखा तथा लेखा विधिको अर्थ तथा परिभाषा। के अरे एकदम फर्स्ट पेपरको अकाउन्टिङ हो है बा, फर्स्ट पेपरको अकाउन्टिङ हो है। लेखा तथा लेखा विधिको परिभाषा हामी बुलेट बुलेटमा लेख्छौँ, त्यसैले लेख्नु होला पहिलो बुलेट, ठिक छ। ल हेर्नुहोस्, ए यहाँ हेरौँ, अहिले म मेटाउँदिनँ, चिन्ता नलिनु होला। भयो। कुनै निश्चित अवधिभित्र भएका, कुनै निश्चित अवधिभित्र भएका विभिन्न आर्थिक कारोबारहरूलाई सुव्यवस्थित, वैज्ञानिक र क्रमबद्ध रूपले लेखाका सर्वमान्य सिद्धान्त तथा नियम, लेखाका सर्वमान्य सिद्धान्त तथा नियम अनुसरण गरी सम्बन्धित लेखा किताबमा अभिलेखन गर्नुको साथै व्यवस्थित सूचना सम्प्रेषण गर्ने सम्मका कार्य तथा प्रक्रियाको समष्टिगत स्वरूपलाई नै लेखा वा लेखा विधिका रूपमा परिभाषित गरिन्छ। लेखा वा लेखा विधिका रूपमा परिभाषित गरिन्छ। Next bullet. यस कार्य तथा प्रक्रिया अन्तर्गत, यस कार्य तथा प्रक्रिया अन्तर्गत आर्थिक कारोबारको पहिचान गर्ने, कमा मौद्रिक मापन गर्ने, कमा प्रारम्भिक अभिलेखन गर्ने, कमा वर्गीकरण गर्ने, कमा संक्षेपीकरण गर्ने, कमा विश्लेषण तथा व्याख्या गर्ने, र सरोकारवालाहरूलाई सूचना सम्प्रेषण गर्ने, र सरोकारवालाहरूलाई सूचना सम्प्रेषण गर्ने समग्र कार्य तथा प्रक्रियाहरू पर्दछन्। समग्र कार्य तथा प्रक्रियाहरू पर्दछन्। प्रक्रियाहरू पर्दछन्। मैले यहाँ बक्स बनाएर लेखेँ। पहिचान, मापन, अभिलेखन, वर्गीकरण, संक्षेपीकरण, विश्लेषण तथा व्याख्या र सूचना सम्प्रेषण जस्ता कार्य तथा प्रक्रियाहरू पर्दछन् भने मैले त्यही होइन हामीले दोस्रोमा लेखेको। यसलाई मैले IMRCSIR सर भनेर सम्बोधन गर्छु। आई भनेको आइडेन्टिफाइङ, एम भनेको मेजरिङ, आर भनेको रेकर्डिङ, सी भनेको क्लासिफाइङ, एस भनेको समराइजिङ, आई भनेको इन्टरप्रिटिङ एन्ड एनालाइजिङ, अनि आर भनेको के त रिपोर्टिङ भनेर सम्बोधन गर्दछौँ। यहाँसम्म ठिक छ? त्यसो हो भने समग्रमा सिधा प्रसङ्ग के हो? दुईटा काम। एउटा के लेखा किताब तयार पार्ने र वित्तीय विवरण तयार पारी सूचना सम्प्रेषण गर्ने, यति दुईटा काम हो जे जे भने पनि। त्यसैले लेख्नु होला फेरि थर्ड बुलेटमा, तसर्थ लेखा तथा लेखा विधि भन्नाले समग्र सम्बन्धित आर्थिक कारोबारहरूलाई समेटी लेखाको नियम तथा सिद्धान्त अनुसरण गरी व्यवस्थित रूपले लेखा किताबको तयारी, लेखा किताब तयार पार्नु, किताब तयार पार्ने र वित्तीय विवरण तयार पारी सूचना सम्प्रेषण गर्ने कार्यलाई नै भन्नाले कार्यका रूपमा गर्ने कार्यका रूपमा परिभाषित गरिन्छ, परिभाषित गरिन्छ। ओके, त्यसो भए अल्टिमेटली कुरा के भयो त भन्दा विभिन्न प्रक्रियाहरू भए तापनि समग्रमा लेखा किताब तयार पार्ने, विभिन्न आर्थिक सूचना सम्बन्धी सूचनाहरूलाई समावेश गरेर नियम कानुन, तपाईँको चाहिँ विधि प्रक्रिया, सिद्धान्त, अवधारणा, लेखामान आदिको अनुसरण गरेर के गर्ने, लेखा किताबको तयार पार्ने, वित्तीय विवरण तयार पार्ने र त्यो वित्तीय विवरणलाई के त सम्बन्धित सरकारवालाहरूलाई समयमै सूचना सम्प्रेषण गर्ने जुन कार्य तथा प्रक्रिया हुन्छ त्यसलाई हामी के भनेर बुझ्दछौँ भन्दा लेखा वा लेखा विधिका रूपमा परिभाषित गर्ने गरिएको पाइन्छ भन्छौँ। अब यसमा के कस्ता प्रक्रियाहरू हुन्छन् भन्ने कुराहरू जोडिन्छ, त्यसैले लेख्नु होला। नेक्स्ट बुलेट, अर्को बुलेट, टपिक्स मैले बनाइनँ है। नेक्स्ट बुलेटमा यस अन्तर्गत पर्ने, नेक्स्ट, यस अन्तर्गत पर्ने प्रक्रियालाई निम्न अनुसार प्रस्ट्याउन सकिन्छ, निम्न अनुसार प्रस्ट्याउन सकिन्छ। फर्स्ट बुलेट लेख्नुहोस् भित्रपट्टि, नम्बर वान। अब एउटा कुरा सुन्नुहोस्, आज फर्स्ट क्लास भएको हुनाले first class, second class, third क्लाससम्म मैले धेरै केही कुराहरू गरेको हुन्छु है। ती कुराहरू सँगसँगै अगाडि ध्यान दिएर सुन्नु होला, फेरि पछि हामी त्यो कुराहरू रिपिट गर्दैनौँ। विभिन्न विषयवस्तुमा उपलब्ध हुन्छ, विभिन्न विषयमा त्यसले प्रयोगमा आउँछ, तर त्यसको लागि तपाईँहरूले पटक पटक रिपिट चाहिँ हामी गर्दैनौँ। अब प्रसङ्ग लेख्नुपर्ने कुरा जस्तै पहिचान गर्ने भनेर मात्रै पोइन्ट लेख्यो भने त्यसलाई इलाबोरेट गर्नुपर्छ, जुन समय हामीसँग हुँदैन। त्यसको लागि 10 मार्क्समा वेटेज दिनुपर्छ। त्यसैले हामी पोइन्ट पोइन्ट सेन्टेन्स सेन्टेन्समा पोइन्ट बनाउँछौँ। यही कुरालाई मिनिङफुल तरिकाले अर्थपूर्ण हुने गरी सेन्टेन्समा हामी के गर्छौँ, पोइन्ट बनाउँछौँ है। लेख्नुहोस् नम्बर वान, लेख्नुहोस् नम्बर वानमा विभिन्न विभिन्न कारोबारहरूमध्येबाट आर्थिक कारोबारको पहिचान गर्ने, कमा, पहिचान गर्ने, कमा। नम्बर दुई, लेख्नुहोस्, पहिचान गरिएका आर्थिक कारोबारहरूलाई, पहिचान गरिएका आर्थिक कारोबारहरूलाई मुद्रामा मापन गर्ने, आर्थिक कारोबारहरूलाई मुद्रामा मापन गर्ने, मापन गर्ने, मापन गर्ने, मापन गर्ने, कमा। नम्बर 3, सरी, मापन गर्ने। नम्बर 3, मापन गरिएका आर्थिक कारोबारहरूलाई, नम्बर 3 मा मापन गरिएका आर्थिक कारोबारहरूलाई मौद्रिक मापन भन्यो भाइ, आर्थिक कारोबारहरूलाई सम्बन्धित लेखा किताबमा, सम्बन्धित लेखा किताबमा लेखाको नियम तथा सिद्धान्त अनुसरण गरी मितिक्रम मिलाई, अनुसरण गरी मितिक्रम मिलाई, मितिक्रम मिलाई मिलाई प्रारम्भिक अभिलेखन गर्ने, प्रारम्भिक अभिलेखन गर्ने गर्ने। नेक्स्ट नम्बर 4, प्रारम्भिक अभिलेखन गरिएका, प्रारम्भिक अभिलेखन गरिएका आर्थिक कारोबारहरूलाई, आर्थिक कारोबारहरूलाई खाताको माध्यमबाट,